ढाँटेको मैले मम्मी आएको छैन। ढाँटेको। आउनुभएको छैन मम्मी। आउनुभएको छ हौ हिन्जु। हिँड आउनुभएको छ। अँ हिन्जु। ढाँटेको कुरा मात्रै आयो, आउनुभएको छैन। आउनुभएको छ हौ। अरे तेरो टुइकी देखाउँछस्। So hey guys, good morning and welcome back my another new daily vlog. तपाईँहरूलाई मेरो अर्को एउटा डेली भ्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ डेली भ्लग लिएर आइसकेको छु र अहिले चाहिँ म बिहानको खाजा खाएर अनि बिहान चाहिँ दुध डेरीमा पुऱ्याउनु पनि पर्ने काम थपेको छ मेरो चाहिँ होइन। बिहान उठेर दुध डेरीमा पुऱ्याएर आएर खाजाहरू खाएर अनि घाँसमा जानुपर्छ। अनि गाईलाई म चाहिँ अब भाउजूले चाहिँ अर्कै खालको टोक्ने अलिक सामान्य खालको घाँस खोज्नुहुन्छ, म चाहिँ गाईलाई अलिक मिठो मिठो खालको घाँसहरू होइन जङ्गलमा खोजेर लगिदिनुपर्छ। अनि अहिले पनि म चाहिँ गाईलाई घाँस काट्न आएको छु। सो यति घाँस काटिसकेँ, अझै घाँसहरू अरू अरू पनि काट्नुपर्ने छ। अनि म चाहिँ अब धमाधम घाँस काट्दैछु। घाँस चाहिँ परिक परेको हुन्छ, एउटा गाईले कति प्रकारको छ, एक प्रकारको घाँस भयो, यो अर्को प्रकारको होइन, यो अर्को प्रकारको घाँस छ, यो अर्कै प्रकारको घाँस छ होइन, यो अर्कै प्रकारको, फेरि यो अर्कै प्रकारको। एउटा गाईलाई 5-6 प्रकारको घाँस भेला पारेर लानुपर्छ यार, बिजोग छ। ओ गाइस, मेरो चाहिँ घाँस बारी पुग्यो। अनि अब म चाहिँ घर लागेको। सुँगुरलाई चारो पाकिसकेको छ, अब यो दिनुपर्छ। अनि यो कट हो, कटसँग चट्ट मोलेर चाहिँ मस्त मिठो मिठो चारो खाएका आज सुँगुर। ओहो, आज त दुई भात। किन हिँडेको? लगायत म चाहिँ अहिले खाना खाएर खोलामा आएको छु होइन। यहाँनिर अब बल्ल झिक्ने ठाउँ अलिक राम्रो बनाएको छैन नि त होइन। यहाँ अब बल्ल आउँछ एक दुई दिनपछि, बल्ल आएको त जम्मा हुनुपर्छ होइन। अनि म चाहिँ चट्ट यहाँको अलिक साफ गरेर बल्ल बस्ने ठाउँ पनि बनाउँछु। माछा छ क्या हो, देखेछौ यहाँ माछा उडेको? गडेउला रहेछ यहाँनिर, गडेउला पनि रहेछ त यहाँनिर। ऊ त्यहाँभित्र जाते हेर। सो अनि यहाँनिर माथि अब झिक्ने राख्ने ठाउँ पनि बनाउनु पर्नेछ। अनि अहिले चाहिँ अब यो सब गर्ने राख्ने ठाउँहरू बनाउने काम गर्छु। हाँ दुवामा देखेन छु तल। अँ हेर्न अनि कस्तो खालको कोदालो लिएर आएँ नि मैले। म नै हो इन्डस्ट्रीको बाघ बाघ बाघ। ल यत्तिको चाहिँ बनाइसकेँ खारेर। अहिलेलाई यति नै होइन, अलि पछि अब भोट्दै जान्छ बल्ल। अनि यता होइन खाली गर्दै गर्दै खार्दै खार्दै जानुपर्छ। फिलहालको लागि यति नै काम दिन्छ होइन। अब पढाइले गर्दा भए गाउँमा बसे नहुने हो कि, गाउँमा बस्दा चाहिँ अब पानी पर्दै बल्ल आएको बेलामा चाहिँ झिक्नु पर्ने छ होइन। सो आज यहाँको झिकी हेर्छु म। यहाँनिर फ्याँकिदिउँ भनेको झिक्दै हुन्छ के हो, यहाँ फ्याँक्यो अनि त्यहाँ डम्पिङ गरौँ भनेको एकदम टाढो चाहिँ टाढो भयो। यहाँ लिएर आइज बेल्चा, बेल्चा ल्याऊ यहाँ, इधर लो। यहाँ माछा छ हौ। माछा ल। जमाउने ठाउँ बनाउनु खोजेको तर जम्छ जस्तो लागेन मलाई। ओइ नगर न भिजे। अरे भिजे, अरे भिजे, क्या करता है तू? यता नै चलाउनु। यहाँपट्टि धेरै निस्केन। त्यो बल्ल होइन, यो फोरे ओ निकाल्छु ल। माटै फेरि छ नि। यो भुइँ भसाउनुको लागि यस्तै अनि खालको। ओ।
हुनुपर्छ होइन भाइ, होइन रिटर्न। यहाँ त कस्तो माटो माटो ढुङ्गा त भइहाल्छ नि, सुन छानेर लगेको जस्तो नि यहाँ त। के भयो? कस्तो सर्प रहेछ बाबु? यो कोदाली चाहिँ यता लिएन, कोदाली चाहिँ यहाँ लिएन हौ, कहाँ बोकेर हिँडेको अर्काको? तिम्रो काम गर्नु परेन, बिस्तारै राख। ओइ बुझ्यो, चल जा, सर्प मार्नु जा हौ। ऊ बोलाएको लाग्छ भाइले, सर्प भन्दैछ कि भाइले, ऊ बोलाएको लाग्छ। ल गाइस, मैले चाहिँ बल्ल झिकेर कुवा पनि साफ गरिदिइसकेँ होइन। यहाँको अब जुन पुरानो बल्लहरू थियो त्यो चाहिँ मैले यता झिकेर यहाँ आधी ओछाइदिएँ, अनि अलिक राम्रो राम्रो चाहिँ यता उँभोपट्टि राख्ने ठाउँमा पल्टिङ गरिदिइसकेको छु। सो अनि यो पुरानो बल्ल चाहिँ किन हटाएको भने अब नयाँ बल्ल आउने समय भएको छ होइन, अनि पुरानो बल्ल चाहिँ लेदो लेदो रहेको हुन्छ, त्यसले चाहिँ अब नयाँ बल्ल आयो भने बस्नु दिँदैन, अनि राम्रो बल्ललाई बस्नु दिँदैन नि त। त्यही भएर अनि पुरानो बल्ल हटाएको। अब आउने बल्लहरू चाहिँ राम्रो बस्छ भन्ने आशा छ, हेरौँ के हुन्छ यहाँनिर। सो यहाँ पुलको मुनि पनि झिक्थ्यो पहिला चाहिँ, अब त्यहाँ चाहिँ अब यो पुलले गर्दाखेरि झिक्नु नपाउने भएको छ। अब त्यहाँदेखि उधिर चाहिँ अरूहरूले पनि झिक्छ होला, किनभने यहाँ धेरै छ नि त झिक्ने, टाढा टाढोबाट आएर झिक्छ होइन। यो हाम्रै बारीमा जुन बारीकै धनीले चाहिँ झिक्नु पाइँदैन, तर टाढो टाढोको मान्छेहरूले चाहिँ आएर झिकिरहेको हुन्छ। आजको लागि चाहिँ बल्ल झिक्ने कारण सक्यो। अब चाहिँ म चाहिँ घर जान्छु होइन, अब खाजा खाने टाइम पनि भइसक्यो, घर गएर खाजा साजा खाने। मम्मी आउनु भइसक्यो त घर। के गरेको तिमीहरू यहाँ? कहाँ गएको? ढाँटेको मैले, मम्मी आएको छैन। ढाँटेको, आउनुभएको छैन मम्मी। फर्की आउनुभएको छ हौ, हिँड्छु, हिँड, आउनुभएको छ। अँ हिँड्छु। ढाँटेको कुरा मात्रै आयो, आउनुभएको छैन। जाऊ, आउनुभएको छैन दादाहरूसँग त। जाऊ जाऊ जाऊ, आउनुभएको छ हौ। अरे तेरो टुइकी देखाउँछस् फक। लगायत म चाहिँ अहिले घर आइपुगिसकेँ होइन। सो अब यो सुकाएको लोक्ता छ, यसलाई चाहिँ यो जस्तै डल्लो बाँधेर होइन, यसरी बाँधेर यो जति पनि रहेको लोक्तालाई चाहिँ यो जस्तै होइन बाँधेर बिट्ठा बिट्ठा बाँधेर राख्नुपर्छ। अनि अब चाहिँ यो चाहिँ लगभग सुकिसकेको हो, अब बेचिदिँदा हुन्छ यिनीहरूलाई चाहिँ। अब यिनीहरूलाई सबै बाँधेर राख्नुपर्छ। म चाहिँ आज त्यही काम गर्छु। बजारबाट के ल्याइदियो चेलीले फिदिम बोकेर आएर? खोइ हामीलाई के ल्याइदियो? के ल्याइदियो हामीलाई चाहिँ? ए हो, त्यसरी नल्याउनु ल, हामीलाई चाहिँ केही पनि नल्याइदिनु ल। नटी कहाँ ढुङ्गामा बसेको? दादा त लड्यो त हौ, पुर्लुकै लड्यो त यहाँ हेर त, पुर्लुकै लड्यो त ढुङ्गामा। उयो लुगा लुगा बोक, तिमी नि लड्छौ अहिले। चलो चलो, रोने का नहीं रे होइन चेली? कहाँ तानेको मलाई? मलाई कहाँ तानेको हौ?